र आज दार्जिलिङबाट आज हामीलाई हेरिरहनुभएका नयाँ पार्टी निर्माण समितिले जुन चाहिँ एउटा सर्वदलीय बैठक जिमखानामा बोलाएका थियौँ, डाकेका थियौँ, हेरिरहनुभएका समस्त जनताप्रति हामी रेस्पोन्सिबल छौँ कि आजको मिटिङ कस्तो भयो, के भइरहेछ यो मिटिङमा र कस्तो प्रकारले यो मिटिङ गयो भन्ने समस्त जनतालाई हामीले रिपोर्ट गर्नुपर्ने एकदम अनिवार्य रहेको हुनाले आज हामी जति पनि सर्वदलीय बैठक सक्नुको पश्चात यो प्रेस तपाईहरुलाई दिइरहेका छौँ। विशेष गरेर आज 11 जुलाई 2026 को दिन हामीले अल पार्टी मिटिङ सर्वदलीय बैठक बोलाएका थियौँ। स्पेसली मनसुन सेसनलाई लिएर पार्लियामेन्टमा जुन चाहिँ प्रकारको हामीले गोर्खाल्यान्डको जुन चाहिँ बिल ल्याउनुपर्छ भन्ने है कुरालाई लिएर चाहिँ हामीले सर्वदलीय बैठक बोलाएका थियौँ। र यो सर्वदलीय बैठक बोलाउनुभन्दा अगाडि हामी हाम्रो पार्टी निर्माण समिति जो छ समस्त टोलीले जति पनि पोलिटिकल पार्टी, रिजनल पोलिटिकल पार्टीहरू हुनुहुन्छ, यी रिजनल पोलिटिकल पार्टीका अध्यक्ष अनि महासचिवहरूलाई भेट्ने काम गर्यो र उहाँहरूलाई हामीले मुद्दापट्टि फर्केर आइदिने, गोर्खाल्यान्डको एउटै मात्र मुद्दा छ जुन चाहिँ मुद्दालाई लिएर चाहिँ हाम्रा जति पनि शहीदहरू बनेका छन्, जति पनि 86 दिनको लिएर है यत्रो 2007 को देखिको लिएर 11, 17 जति पनि भएको छ, समस्त शहीदहरूले देखेको सपना गोर्खाल्यान्डमा हामीले अब दुईटा डबल इन्जिनको सरकार भएको समयमा अब चाहिँ डेलिभर गर्ने समय आएको छ सरकारको। र यो डेलिभर गर्ने समयमा चाहिँ हामी नचुकौँ, हामी फर्केर आउँ भनेर हामी सबैले उहाँहरूलाई निवेदन गऱ्यौँ र सबै पोलिटिकल पार्टीहरूलाई हामीले भेट्नको निम्ति गएका थियौँ। र भेट्नको निम्ति जाँदाखेरि सबै पोलिटिकल पार्टीका प्रमुखहरूले हामीलाई भन्नुभयो कि हामी सबै तपाईँहरूको साथमा छौँ। र यो हुँदाखेरि हामीले के गर्यौँ भन्दा अब चाहिँ हामी एउटा सर्वदलीय बैठक बोलाएर चाहिँ एकमुष्ट भएर युनाइटेडली अब चाहिँ काम गर्नुपर्ने रहेछ यो जुन चाहिँ मनसुन सेसन्सको लागि भनेर हामीले एउटा प्रोग्राम बनायौँ मनसुन सेसन्सलाई लिएर, जसमा चाहिँ जति पनि पहाडको क्षेत्रीय पोलिटिकल पार्टिजहरू छन्, यी पहाडका क्षेत्रीय पोलिटिकल पार्टिजहरूलाई हामीले यो सर्वदलीय बैठकमा निमन्त्रणा दिएका थियौँ। र निमन्त्रणा दिनुको पश्चातमा उहाँहरूलाई हामीले एउटा रिकमेन्डेसन लेटर जुन चाहिँ हामीले मिनिस्ट्री अफ होम्समा है पठाउनको निम्ति यो एउटा लेटर पनि उहाँहरूलाई हामीले यस्तो निमन्त्रणा पत्र जुन चाहिँ छ यसरी लेखेर उहाँहरूलाई यो रिकमेन्डेसन लेटर जुन चाहिँ छ हामीले पठाएका थियौँ। र यसमा उहाँहरूले बहस गरेर सेन्ट्रल कमिटीमा जुन चाहिँ उहाँहरूको आफ्नो बहस गरेर चाहिँ उहाँहरूले यसको कपी एउटा सिग्नेचर गरेर आज चाहिँ लिएर चाहिँ हामीसँग चाहिँ सर्वदलीय बैठक बस्नुपर्ने एउटा हामीले उहाँहरूलाई निवेदन गरेका थियौँ। किन हामीले यो छिटोभन्दा छिटो गर्नुपर्छ, अर्जेन्सी किन थियो भन्दाखेरि 21 तारिकदेखिको अब मनसुन सेसन स्टार्ट भइरहेको छ, त्योभन्दा 7 दिन अगाडिसम्ममा यो समस्त कुराहरू चाहिँ हामीले चाहिँ पार्लियामेन्टसम्ममा पुगिसकेको हुनुपर्छ भन्ने हामीले सोचेर चाहिँ यो अर्जेन्सीको माहौल भएको कारणले गर्दाखेरि चाहिँ हामीले यति छिटो समयमा चाहिँ यो ड्राफ्ट नै अलरेडी दिएर साइनको निम्ति उहाँहरूलाई भनेका थियौँ है। र हामीले देख्न पाइरहेका छौँ हामीसँग जो जो पनि प्रमुख पार्टीका हुनुहुन्छ, जसरी अजय एडवर्डज्यू आइजिजेएफबाट उहाँ कन्भेनर हुनुहुन्छ, उहाँ आउनुभएको थियो, उहाँसँग हामीले वन्दना राईज्यूलाई देख्यौँ है, उहाँ आउनुभएको थियो। हामीले सुमिटी मुक्ति मोर्चाबाट देखेका थियौँ। त्यसरी नै हामीले आज गोर्खा निर्माण मोर्चाबाट पनि हामीले जेनरल सेक्रेटरी आउनुभएको थियो है। र आज नआउनु हुने, बैठकमा नआउनु हुने पार्टी प्रामाक्पा हुनुहुन्छ, उहाँहरूले कुनै प्रतिनिधि पठाउनु भएन आज। त्यसरी नै आवागोली जो हुनुहुन्छ है एबिजेल, उहाँहरूले पनि कुनै प्रतिनिधि पठाउनु भएन यस मिटिङमा। र त्यसरी नै जनआन्दोलन पार्टी जुन चाहिँ जाप छ, उहाँहरूले पनि कुनै प्रतिनिधि आज नपठाएको तपाईँहरूलाई यहाँबाट हामी सूचना दिन चाहन्छौँ। र बैठकमा आज महासचिव र अध्यक्ष नआए पनि रिप्रेजेन्टेटिभ्सहरू उहाँहरूले पठाउनु भएको पार्टीमा गोजामोमोबाट आज सुरज सुब्बा अनि उहाँका टोली आउनुभएको थियो, गोरामोमोबाट वाइलामाज्यू अनि उहाँका टोली आउनुभएको थियो र भागो प्रमोबाट ज्योति कुमार राई र प्रणम रसाइलीज्यू आउनुभएको हामी तपाईँहरूलाई यहाँबाट जनाउन चाहन्छौँ है। र आउनुभएकोमा मैले अलरेडी भनिहालेँ, आजको जुन चाहिँ सभालाई एकदम हेरेर आउनुभएकोमा आइजिजेएफबाट अजय एडवर्डज्यू स्वयं कन्भेनरको रूपमा वन्दना राई अनि उहाँको टिमहरूसँग आउनुभएका छन्। त्यसरी नै सुमिटी मुक्ति मोर्चाबाट विकास राईज्यू आउनुभएको छ र गोरानिमोबाट महासचिव स्वयं एनबी लामाज्यू आउनुभएको छ।
जुन एउटा आजको मिटिङ भयो अघि तपाईँको कति राजनैतिक दलहरू आए, कति आएनन्, कतिले प्रतिनिधिहरू पठाए, भनेपछि तपाईँले जुन उद्देश्यले गर्नुभएको यो जुन सभा छ यो कतिको फ्रुटफुल भयो जस्तो लाग्छ?
हेर्नुहोस्, दुईटा कुरा छ यसमा। सभालाई हामीले सर्वदलीय बैठक भनेको चाहिँ क्षेत्रीय दलहरूलाई लिएर गरेको बैठक चाहिँ यो चाहिँ खास हेऱ्यो भने चाहिँ घरको बैठक हो क्या। हामीले गोर्खाल्यान्डको लागि चाहिँ अब सबै दाजुभाइहरू एक हुनुपर्छ, यहाँ कुनै ठुलो पार्टी छैन, कुनै सानो पार्टी छैन, सबै मिलेर चाहिँ हाम्रो सांसद राजु विष्टज्यू जो हुनुहुन्छ उहाँले त गभर्मेन्ट बिल त आफै त ल्याउनु सक्दैन, त्यसको निम्ति चाहिँ गभर्मेन्ट बिलको लागि राजु विष्टज्यूलाई चाहिँ हामीले सपोर्ट गरौँ, टेवा पुऱ्याउँ, उहाँलाई हामीले सपोर्ट गरेर चाहिँ एउटा बिलको लागि चाहिँ मिनिस्ट्री युनियन अफ होम्समा जुन चाहिँ जानुपर्ने कागज छ त्यो चाहिँ राजु विष्टज्यूको थ्रुबाट पठाउनुपर्छ भनेर हामीले अलरेडी रिकमेन्डेसन पठाएका थियौँ है। यो त उहाँहरूले आफ्नो रिप्रेजेन्टेटिभ्स मात्रै पठाउनु भनेर हामीले उहाँहरूलाई निवेदन गरेका थिएनौँ। उहाँहरूलाई हामीले अध्यक्ष किनभने तपाईँहरूको महासचिव आएर चाहिँ एउटा निर्णायक रूपमा हामी एउटा रिकमेन्डेसन पठाउँ भनेर भनेका थियौँ। र जसरी तपाईँले देख्नुभयो अध्यक्ष महासचिव जो जो आउनुभएको छ हामीसँग हुनुहुन्छ र यस प्रेस कन्फरेन्समा तपाईँले देखिरहनु भएको छ र जस आउनु भएन, दुःखको कुरा हो, यो जातिको निम्ति दुःखको कुरा हो। हामीले एउटा युनिटीको कुरा गरिरहेको छौँ। यो होइन कि हामीले अहिले एउटा लेटर मात्रै लेखेर ड्राफ्ट यहाँ पठाएको पनि होइन। ड्राफ्ट अलरेडी 7 तारिकको दिन हामीले पठाएको ड्राफ्ट हो। 7 तारिकको दिन लेटर पठाएको, उहाँहरूले छलफल गर्नु समय लाग्छ किनभने छिटो छिटो हुँदैन, सबै पोलिटिकल पार्टीको आफ्नो आफ्नो कार्यक्रम हुन्छ, उहाँहरूले आफ्नो आफ्नो कार्यक्रमलाई पनि हेर्नुपर्ने हुन्छ भनेर चाहिँ हामीले अलरेडी 1 विक अगाडि नै समस्त कुराहरू उहाँहरूलाई जनाएका हौँ। तर दुःखको कुरा उहाँहरूले सायद यो एउटा गोर्खाल्यान्ड निर्माण समिति एउटा केही पनि एउटा सानोबडेको प्लेटफर्मको युवा भाइहरूले गरेकोमा हामी किन आउने भनेर नगरेको हो भने जातिको निम्ति त हामीले गरेको कुरा त हामीलाई ठुलै लाग्छ, यो ठुलै होला, यो ऐतिहासिकै होला भनेर हामीले सोचेका थियौँ। तर उहाँहरूले त्यो प्रकारले हामीलाई रेस्पोन्स नदिनु भएको, यो जातिलाई रेस्पोन्स नदिएको भनेर हामी यहाँबाट भन्न चाहन्छौँ। गोर्खाल्यान्डको निम्ति उहाँहरूले म्यान्डेट नदिएको भनेर हामीले बुझेका छौँ। तरै पनि हामीले आज यो जुन चाहिँ मिटिङ भयो, मिटिङमा एउटा कुरा निकालेर ल्याएका छौँ। जुन चाहिँ ड्राफ्ट लेटर छ त्यो सिग्नेचरको निम्ति फेरि हामी उहाँहरूलाई पर्सनली, अब हाम्रोमा समय छैन, त्यही कारण महासचिव या प्रेसिडेन्टलाई हामी फोन कल मार्फत उहाँहरूलाई लेटरमा सिग्नेचर गरिदिनु हुने आह्वान गर्नेवाला छौँ आज नै। र हामी लेटरको लागि उहाँहरूलाई फेरि जुन चाहिँ ड्राफ्ट दिएका थियौँ त्यो ड्राफ्ट उहाँहरूकोबाट हामी लिनुको लागि जानेछौँ र उहाँहरूकोबाट जुन चाहिँ लेटर आउँछ, लेटर सँगसँगै उहाँहरूलाई प्रतिनिधि राजु विष्टज्यूलाई एउटा डेलिगेसन हामीलाई अहिले भर्खर सूचना आयो कि 13 तारिकको दिन राजु विष्टज्यूले हामीलाई अपोइन्टमेन्ट दिनुभएको छ यो जुन चाहिँ ड्राफ्टको लागि भनेर हामीले अहिले सूचना पाएका छौँ। र यो ड्राफ्टको जुन चाहिँ लिएर जानुको लागि हामीले एउटा टोली बनाएका छौँ, जसमा अजय एडवर्डज्यू लगायत वन्दना राईजी, त्यसरी नै विकासजी, त्यसरी नै हाम्रो एनबिजी र हाम्रो संयोजक द्वय समस्त हामी छौँ र उहाँहरूलाई पनि आफ्नो रिप्रेजेन्टेसनको लागि महासचिव र प्रेसिडेन्टलाई आइदिने हामी फेरि अनुरोध गर्नुको निम्ति उहाँहरूलाई हामी पर्सनली फोन कल गर्नेवाला छौँ।
आज हामीले एउटा कुरा चाहिँ के देख्यौँ भन्दाखेरि जति पनि प्रतिनिधिहरू आएका थिए तपाईँहरूको यो सभामा, उहाँहरू पनि धेरै त्यो यो आज सभाको विषयवस्तुमाथि त्यति प्रष्ट नभएको हामी बुझ्यौँ है। जहाँ चाहिँ जुन राजनीतिक दलहरूले एक हुनुपर्छ भन्ने आवाज पहाडमा उठाइ नै रहेको छ। तपाईँहरू कतिको विश्वस्त हुनुहुन्छ कि अब आउने दिनहरूमा तपाईँले यसरी यो कुरालाई चिठी मार्फत उहाँलाई जनाउँछु अनि उहाँहरूले बुझ्छन् अनि फेरि यसलाई समाधान, त्यसमा चाहिँ कतिको विश्वस्त हुनुहुन्छ तपाईँले?
हेर्नुहोस्, एउटा कुरा यस्तो हो, यो रिकमेन्डेसन हामीले एक हप्ता अगाडि पठायौँ भनेपछि एकदमै उहाँहरूले यो कुरालाई पढेको हुनुपर्छ भन्ने हामी बुझ्छौँ। किन भन्दा कुनै पनि एउटा अफिसमा चिठी गएपछि त्यो अफिसबाट त उहाँहरूले त प्राप्त गर्ने नै हो र उहाँहरूले पढ्ने नै कुरा हो। हामीले उहाँहरूलाई निवेदन गरेर आउनुहोस् भनेको कारण के हो त? यो हाम्रो व्यक्तिगत स्वार्थको निम्ति होइन नि, होइन? हामी त बाध्य भएर आजको दिनमा यो इनिसिएटिभ कुनै पोलिटिकल पार्टीले लिन्छ होला भनेर हामी त पर्खिरहेका थियौँ। तर आजको दिनमा उहाँहरूले जुन चाहिँ प्रकारले कुनै पोलिटिकल पार्टीको आफ्नो आफ्नो व्यस्तता भएको कारणले गर्दा हामीले चाहिँ अब इनिसिएटिभ लिनुपर्ने रहेछ है। युवाहरू मिलेर इनिसिएटिभ लिउँ, किन सबै जनताले नै सोधिरहेको छ के गर्ने हो, गोर्खाल्यान्डको मुद्दा छोडिदिएको अब के विदिन स्टेटभित्रको व्यवस्थामा बस्ने हो? यो जनताकोमा अहिले यति बिना प्रश्न छ, तपाईँहरू जहाँ पनि जानुहोस् जनताले के गोर्खाल्यान्ड अब हुँदैन है भन्ने समेत पुगिसकेको छ। अब हामीले निराशा हुनु दिनै सक्दैनौँ। युवाहरू यति बिना अहिले तपाईँहरूले देख्नुहुन्छ, सोसियल मिडिया खोलेर हेर्नुहोस्, हरेक एउटा युवाको आवाजमा गोर्खाल्यान्ड छ। के यी युवाहरूलाई हामीले निराश पार्नु? यी युवाहरूलाई के हामीले पोलिटिकल पार्टिजहरूको भरमा मात्रै छोडिदिनु, हामीले इनिसिएटिभ नलिनु?
त्यो इनिसिएटिभ लिएर चाहिँ हामीले उहाँहरूलाई भनेका हौँ र अझै पनि हामी भन्दैछौँ 13 तारिकको निम्ति हामी उहाँहरूलाई फेरि आह्वान गर्छौँ, भएन जतिजना हुनुहुन्छ यतिलाई लिएर गोर्खाल्यान्डको पन्थी को हो जसले गोर्खाल्यान्डलाई माया गर्छ, यो मुद्दाको निम्ति जो जो सिन्सियर हुनुहुन्छ उहाँहरू आएर राजु विष्टज्यूलाई सपोर्ट गर्नुको निम्ति आउने हुनुहुन्छ। राजु विष्टज्यूलाई जसले सपोर्ट गर्नु हुँदैन बिलको निम्ति उहाँहरूलाई हामीले बुझ्नुपर्छ कि उहाँहरूले अझै पनि अरू व्यवस्थाको निम्ति उहाँहरू हुनुहुन्छ भनेर।
बितेका समयमा पहाडमा विभाजनको राखेको छ, सरकारले पनि त्यस्तै खेल्छ। अनि यहाँ पनि थुप्रै पोलिटिकल पार्टीहरू लगातार रूपमा वर्षै पछि यहाँ उम्रेको देख्छौँ। अनि यसचोटि तपाईँहरूले पनि पोलिटिकल पार्टी नयाँ खोल्ने भनेर भनिराख्नु भएको छ। किन तपाईँहरूलाई जरुरत पर्यो नयाँ पोलिटिकल पार्टीहरू? गोजोमोमो हुँदै हुँदै आइजिजिएफ हुँदा हुँदै अन्य धेरै पार्टी छ, के तपाईँहरूले पनि फेरि एउटा पहाडमा कता न कता त एउटा नयाँ विभाजनको तोड देखिराखेको छ। फेरि यो हुँदा हुँदै तपाईँहरू अन्य पार्टीमा किन जानु भएन त्यो थाहा छैन, तर फेरि तपाईँहरूलाई किन फेरि त्यही पार्टीहरूको आज जरुरत पऱ्यो त?
पोलिटिकल पार्टी भनेको पहिला सुरु पार्लियामेन्ट्री डिबेटमा है, पार्लियामेन्ट्री हिसाबको स्टेक होल्डर हुनुको निम्ति एउटा पोलिटिकल पार्टी हुनुपर्छ। भारतको संविधानले है, इलेक्सन कमिसन अफ इन्डियाले जसलाई पनि एउटा पोलिटिकल पार्टी बनाउने क्षमता दिन्छ है। यो कि पहाडमा एउटा पार्टी छ अर्को पार्टी हुनु हुँदैन भन्ने चाहिँ संविधानले कहिले पनि भनेको छैन होइन।
यसले त विभाजन ल्याएर त तपाईँहरूको मागलाई अझ यसमा टाढो टाढो गर्छ नि।
विभाजन सुन,
जहाँ विभाजन छ त्यहाँ कुनै पनि माग पुरा नभएको तपाईँले इतिहासलाई पल्टाएर हेर्नु सक्नुहुन्छ नि।
पोलिटिकल पार्टी खोल्ने हाम्रो त बाध्यता पो हो त हो।
के को बाध्यता?
बाध्यता किन हो अब तपाईँहरूलाई भन्दैछु। आज हामीले एउटा पोलिटिकल पार्टीको
के अन्य पार्टीहरू आफ्नो मुद्दा गोर्खाल्यान्डको जातिप्रति इमान्दार देख्नु भएन तपाईँहरूले?
आज जुन चाहिँ सर्वदलीय बैठक बोलाइएको थियो, अल पोलिटिकल पार्टिजलाई एउटा प्लेटफर्ममा ल्याउनुको निम्ति हो। अझै पनि हामी पोलिटिकल पार्टी बनेका छैनौँ।
हुनेवाला त हुनुहुन्छ, आउनेवाला दिनमा हुन्छ हुँदैन।
भोलिको दिनमा सुन्नुहोस्, त्यही भन्दैछु, भोलिको दिनमा यदि सबै सम्पूर्ण दलहरू एक भएर हामी सबैजना मिलेर गोर्खाल्यान्डको निम्ति लड्छौँ भने हामीलाई पोलिटिकल पार्टी खोलिबस्ने बाध्यता छैन। तर यदि आजको दिनमा उहाँहरू नै मुद्दापट्टि लाग्यो भने स्टेक होल्डर को हुने त भोलिको दिनमा? पोलिटिकल मुद्दा हो यो, गोर्खाल्यान्डको मुद्दा पोलिटिकल मुद्दा हो, यसलाई पोलिटिकल हिसाबले नै समाधान हुन्छ भनेपछि युवाहरूले किन चाहिँ आजको दिनमा चाहिँ
भनेपछि पहाडको अन्य पार्टीहरूलाई कसलाई पनि तपाईँले इमान्दार देख्नु भएन?
इमान्दार देखिरहेको छौँ र सबैलाई बोलाएको आज? तपाईँहरू सबै इमान्दारै हुनुहुन्छ, अहिलेसम्म इमान्दारितापूर्वक तपाईँहरूले काम गर्नुभयो, तर कसैको भुल त्रुटि हुनसक्छ, सबैजना चाहिँ पर्फेक्ट छैन नि त। तर सबैजनाले कलेक्टिभली यो काम गर्यो भने चाहिँ भोलिको दिनमा गएर चाहिँ सबैको आफ्नो आफ्नो प्रकारको विचारले चाहिँ एउटा न्यू एउटा आइडियोलोजी निक्लिन्छ, जसले चाहिँ गोर्खाल्यान्डलाई टेवा पुग्छ भनेर चाहिँ हामीले सर्वदलीय बैठक बोलाएको हो। र यो सर्वदलीय बैठकमा हामीले कसै पार्टीलाई गलत देखाउनुको लागि तपाईँले रङ गर्नुभयो, तपाईँले विभाजन गर्नुभयो भन्नुको निम्ति बोलाएको होइनौँ। हामीले एउटा मुद्दा छ, यो मुद्दाको निम्ति सबै पोलिटिकल पार्टी तपाईँहरू स्टेक होल्डर्स हुनुहुन्छ, तपाईँहरूकोमा कन्स्टिट्युसनल राइट छ पार्टी खोल्नुको निम्ति, र आउने दिनमा यो समस्त पोलिटिकल पार्टी नै एकबद्ध भएर एउटा जग्गामा आउनुपर्छ भनेर हामी आएका हौँ।
तपाईँहरू अलग्गै भएर बस्नुभन्दा त कुनै एउटा पार्टीमा तपाईँहरू यदि जोइन गरेर अझ त्यसलाई झन् टेवा पुग्छ जस्तो लाग्छ।
हुन्छ, एकदम राइट हो, तर हाम्रो आइडियोलोजी अलग छ नि त।
किन जोइन गर्नु भएन?
सबै पोलिटिकल पार्टिजहरूको आइडियोलोजी छ कि छैन भन्नुहोस् त? हाम्रो पनि आफ्नो आइडियोलोजी छ नि त। र आइडियोलोजी हुनु गलत कुरा हो,
त्यो आइडियोलोजीले कतै न कतै आउनेवाला मागलाई ठुलो धक्का पुग्छ नि।
आइडियोलोजी हुनु गलत कुरा हो भने भन्नुहोस् मलाई। सबैको आइडियोलोजी छ, कम्युनिस्टको आइडियोलोजी छ, बीजेपीको आइडियोलोजी छ, त्यसरी नै हाम्रो पनि क्षेत्रीयवादको आइडियोलोजी छ। हामीले समस्त यहाँको क्षेत्रीय पार्टीहरूले जे पनि गरिरहेको छ त्यसलाई गलत भनेका छैनौँ, तर हामीले हाम्रो आइडियोलोजी बोकेका छौँ। यहाँको जति पनि योद्धाहरू छ, जसले चाहिँ आजको दिनमा जति पनि यहाँनिर आन्दोलन भए, विस्थापित भए, धेरैवटा कुराहरू सहेका छन्। कसैले कसैले आफ्नो आजको दिनमा जीवनको जुन चाहिँ क्रिम पिरियड हुन्छ युवाको, जो चाहिँ युवा भएर चाहिँ क्रिम पिरियड जुन चाहिँ हुन्छ, त्यो युवाको क्रिम पिरियडसम्म उहाँहरूले गुमाउनु भयो। किन गुमायो भन्दाखेरि यही एउटा मुद्दा गोर्खाल्यान्डको लागि थियो। आजको दिनमा आइडियोलोजी जुन चाहिँ छ हामीले बनाएका छौँ कि क्षेत्रवादलाई बचाएर चाहिँ हामीले हाम्रो मुद्दासम्म पुग्नुपर्छ र क्षेत्रवादलाई बचाउनु भने यहाँको क्षेत्रीय पार्टीहरूलाई एउटा जग्गामा ल्याउनुपर्छ भनेर चाहिँ यो पोलिटिकल मिटिङ गरेको।
तपाईँलाई लाग्छ बीजेपीले गोर्खाल्यान्ड दिन्छ भनेर?
बीजेपीले दिँदैन नि, सरकारले दिन्छ, बीजेपीले दिन्छ।
तर सरकारै बीजेपी हो नि त।
सरकार बीजेपी होइन नि, नरेन्द्र मोदी बीजेपी होइन, हेर्नुहोस् है, अमित शाह बीजेपी होइन, सरकार सरकार हो। हामीले सरकारलाई माग्यो, बीजेपीलाई होइन। बीजेपीको आफ्नो आइडियोलोजी जे पनि होस्, उहाँहरूको संविधानमा जे पनि लेखेको होस्, तर हामीले मागेको कुरा चाहिँ सरकारलाई हो। फेरि हामीले पार्लियामेन्टमा त्यही त भन्दैछु नि त, बाटोबाट चाहिँ अब आन्दोलन चाहिँ पार्लियामेन्टमा जानुपर्छ। पार्लियामेन्ट्री डिबेट जबसम्म हुँदैन यसरी नै मान्छे कन्फ्युज हुन्छ। जसरी आज तपाईँ एउटा पत्रकार भएर बीजेपीले गोर्खाल्यान्ड दिन्छ भन्नुहुँदैछ, यो एउटा के हो, कन्फ्युजन हो नि त। किनभने दिनुपर्ने कुरा त पार्लियामेन्टले दिने हो नि त, हो किन भन्नुहोस् त?
गभर्नरले डाइरेक्ट भन्यो कि पिपिएसको थ्रुबाट दार्जिलिङको पहाडको समाधान गर्छु, फर्स्ट टाइम इन एसेम्ब्लीमा पिपिएसको थ्रुबाट त्यही पहाडको समाधान गर्छु भनेर।
हजुर हजुर हजुर, ज्यू ज्यू ज्यू।
त्यसमा तपाईँ के भन्नुहुन्छ?
हामी एउटै कुरा भन्छौँ, गभर्नरले जुन चाहिँ बोलिरहेको कुरा छ टिपिएसको थ्रु गोर्खाल्यान्डको समाधान गर्छौँ भन्नुहुँदैछ उहाँले। पर्मानेन्ट पोलिटिकल सल्युसन भनेको के हो? पहिला सुरु हाम्रो यो प्रश्न छ राजु विष्टज्यूलाई, अहिले पनि हामीले यो प्रश्नको उत्तर पाएका छैनौँ। पहिला सुरु चाहिँ जनतालाई यो जनाइदिनु पर्यो, पर्मानेन्ट पोलिटिकल सल्युसन भनेको चाहिँ गोर्खाल्यान्ड हो या होइन? हामी चाहिँ गोर्खाल्यान्ड हो भनेर बुझेका छौँ र यदि गभर्नरज्यूले भन्नुभएको हो भने त्यो हामीले अहिले पनि गोर्खाल्यान्डै बुझेका छौँ र हामी गोर्खाल्यान्ड हो भनेर नै यो सर्वदलीय बैठक गरेर पार्लियामेन्ट्री एक्सर्साइजमा गइरहेका छौँ र समस्त जति पनि देखिरहेका साथीहरूले पनि आज मिटिङमा यही कुरालाई नै प्रस्ताव गरेका छन्।
पोस्टरिङहरू हुँदैछ नि पहाडमा।
86देखिको तपाईँको हिंसक आन्दोलन, अहिंसक आन्दोलन पनि भयो र बिचबिचमा कुनै अन्य व्यवस्थासँग साटिन्छ। तपाईँको आन्दोलन पनि गोर्खासम्म पुग्छ कि बिचमा कुनै व्यवस्थासँग साटिन्छ?
हेर्नुहोस्, पहिला सुरु आन्दोलन हामीले जुन चाहिँ अहिलेसम्म जो आन्दोलन अहिले हामीले जहिले जति पनि देख्यौँ, यो आन्दोलनहरू सडकको आन्दोलनहरू तपाईँहरूले देख्नुभएको छ, धेरै बन्द देख्यौँ।
हिंसक अथवा आन्दोलन
अब सरकारलाई यो सबै कुरा बुझाइबस्ने समय गयो, सरकारले सबै थाहा छ यहाँ के चाहिएको छ, कस्तो छ भनेर। हाम्रो मेन प्रब्लम चाहिँ के हो भन्दा हाम्रो इस्यु चाहिँ अहिलेसम्म पार्लियामेन्टमा पुगेकै छैन। दार्जिलिङ र कालिम्पोङको कन्स्टिट्युसनल स्टेटस के हो भनेर अहिलेसम्म पार्लियामेन्टमा बहस भएकै छैन। जबसम्म कुनै पनि एउटा जग्गाको बहस चाहिँ पार्लियामेन्टमा हुँदैन नि, त्यो जग्गाको कुनै पनि कुरा पुरा हुँदैन। हामीले बहसको निम्ति भनेर एउटा एमपी बनाएका छौँ जसले दुई दुईपल्ट गोर्खाल्यान्डको निम्ति यहाँबाट भोट लिएका छन्। आज एउटा मिटिङ गरेर हामीले उहाँलाई चाहिँ अब जुन चाहिँ मुद्दा छ यो मुद्दालाई चाहिँ पार्लियामेन्ट्री डिबेटमा लानुपर्छ है भनेर चाहिँ हामीले सर्वदलीय बैठक गरेको हो र यो मुद्दाको निम्ति उहाँ सिन्सियर हुनुहुन्छ, त्यसै कारण उहाँले हामीलाई 13 तारिकको दिन के गरेको छ, एउटा अपोइन्टमेन्ट दिनुभएको छ। अब के हुन्छ यो अपोइन्टमेन्टमा, हामी राजु विष्टज्यूकोमा जान्छौँ, उहाँलाई हामी यो ड्राफ्ट दिन्छौँ र उहाँलाई हामी तपाईँको थ्रुबाट चाहिँ हामी युनियन होम मिनिस्टर अमित शाहज्यूकोमा जान चाहन्छौँ। यो डकुमेन्ट चाहिँ तपाईँले अमित शाहज्यूकोमा पठाउनुको पश्चात चाहिँ हामीलाई एक्नोलेजमेन्ट स्लिप जुन चाहिँ छ हौ त्यो दिनुको लागि उहाँलाई आग्रह गर्नेवाला छ।
अहिलेसम्म सांसदज्यूले चाहिँ दार्जिलिङको मुद्दा चाहिँ पार्लियामेन्टमा चाहिँ पुर्याउनु भएको थिएन।
दार्जिलिङको मुद्दालाई पार्लियामेन्टमा 0 आवरदेखिको बाहिर पुर्याउनुपर्छ भन्ने चाहिँ हाम्रो सुझाव हो।
एउटा प्रश्न के रहन्छ भने संसारको जति पनि तपाईँले इतिहासलाई पल्टाएर हेर्नुहुन्छ भने कुनै पनि राज्य गठन हुनु, कुनै पनि एउटा जातिमा रेभोल्युसन आउनुको निम्ति त्यहाँ एउटा ठुलो आन्दोलनबाट भएर गएको हुन्छ। के यो ड्राफ्टले त्यस्तो काम गर्न सक्ला जस्तो लाग्छ?
हेर्नुहोस्, करस्पोन्डेन्स भन्ने कुरालाई हामीले ठुलो रूपमा हेर्नुपर्छ। कुनै पनि कुरा नोटिफिकेसन, ड्राफ्ट यही कुराहरूबाट हुन्छ। कुनै पनि कुरा आजसम्म तपाईँले कसैसँग कम्युनिकेसन गर्नुहुन्छ भने कम्युनिकेसनको त बाटो हुन्छ नि त। कम्युनिकेसनको बाटो हो, हामीले पहिला नै बन्द यहाँनिरको सबै कुरा डेमोक्रेटिक वेको आन्दोलन पनि गऱ्यौँ, हामीले अरू सबै कुरा देखिसकेका छौँ। अब यहाँनिर हामीले दस्तावेजको रूपमा पनि काम हुनुपर्छ भनेर काम गरिरहेको छौँ।
यस्तो दस्तावेज त कयौँ कयौँ बुझाइसक्यो,
बुझाइसक्यो हामीले, अब हाम्रो रूपले हाम्रो हिसाबले बुझाइरहेका छौँ।
यसको प्रतिफल के होला त?
यसको प्रतिफल राम्रो हुन्छ, किनभने सांसद राजु विष्टज्यूको थ्रुबाट गएको छैन नि त। हामी त सांसद राजु विष्टज्यूको, हामीले पार्लियामेन्टमा पठाएको मान्छे चाहिँ दार्जिलिङको इलेक्ट्रल एउटा म्यान्डेट हो। आज पार्लियामेन्टमा जाने राजु विष्टज्यू चाहिँ समस्त कालिम्पोङ, दार्जिलिङ जति पनि यहाँको क्षेत्र छ त्यहाँको एउटा मान्छे होइन, हाम्रो आवाज हो। यी आवाजको ड्राफ्ट चाहिँ यो ड्राफ्ट मात्र रहन्छ, कागज मात्र रहन्छ। यो त एक्नोलेजमेन्ट भइकन भोलिको आरटिआईमा खोज्दा पनि पाउँछौँ हामीले। जब हामीले पठाएको कुरा राजु विष्टज्यूले लान्छ भने त यहाँको लाखौँ गोर्खाको आवाज पो लगेर गएको हुन्छ। यो ड्राफ्ट खेलाइ चाहिँ ड्राफ्ट होइन, यो ड्राफ्टले यहाँको जातिको, यहाँको मुद्दाको, पहिचानको सबै कुराको चाहिँ आवाज बोकेर गएको हुन्छ भनेर भन्न चाहन्छु।
यसमा पनि बैठक गर्ने तिनवटा पार्टी मात्र रहेको भयो भनेपछि अब यो सक्यो।
हजुर,
अब के हो अब यसको नेक्स्ट अब के छ तपाईँको?
होइन, यो आज
होइन भन्नु चाहेको चाहिँ यो अल पार्टी मिटिङ चाहिँ के
होइन, यो अल पार्टी मिटिङ एकदमै फ्रुटफुल भयो है, यो एकदमै फ्रुटफुल भएको छ। यसमा आइजिजिएफका कन्भेनर अजय दाजु अनि हाम्रो समिति मुक्ति मोर्चाका अध्यक्ष हाम्रो विकास दाजु, कोरा निमुका हाम्रा महासचिव नै उपस्थित रहनुभएको छ र अन्य पार्टीहरूबाट गोर्खा जनमुक्ति मोर्चा, भागवत प्रमुख अनि हाम्रा जिएनएलएफ अनि उहाँहरूको पार्टीहरूबाट प्रतिनिधित्व गरेर आउनुभएको थियो, रिप्रेजेन्टेटिभ आउनुभएको थियो, पठाउनु भएको थियो पार्टीको कन्सर्नमा। अनि आज विस्तृत रूपमा कुराहरू भयो, उहाँहरूले आफ्नो कुराहरू राखे र हामीले निर्णायक कुराहरूमा आज हाम्रो सहमति भएको छ। त्यो कारणले यो प्रथम चरणको हो है। अब आउने दिनमा जबसम्म हामी हाम्रो लक्ष्यमा अगाडि बढ्दैनौँ होइन, जबसम्म हाम्रो लक्ष्य प्राप्त रहँदैन। अनि एउटा जबसम्म त्यो एउटा सठिक परिस्थिति रहन्छ तबसम्म हामी आउने दिनहरूमा एकसाथमा अगाडि बढ्छौँ भन्ने निर्णय आज भयो।
यो प्रथम सुरुवात मात्रै हो तपाईँहरूको।
यो सुरुवात
तर एउटा हाइपोथेटिकल कुरा गरौँ न है, तपाईँहरूले जुन चाहिँ प्रयास गरिरहनु भएको छ राजु विष्ट सांसदको थ्रुबाट, तर यो मनसुन सेसनमा तपाईँहरूले चाहेको कुरा उठ्न सकेन भएन भने चाहिँ त्यहाँबाट उताको रणनीति चाहिँ के हुन्छ?
होइन, उहाँलाई हामीले आग्रह गरेको छौँ आम जनताको तर्फबाट, होइन, उहाँको जिम्मेवारी हो कि यो हाम्रो मागलाई जनताको हिसाबले संसदमा लगेर उहाँले प्रस्तुत गर्नुपर्छ। यदि उहाँले त्यो गर्नु भएन भने होइन, त्यसको उत्तर जनतालाई उहाँले दिनुपर्छ। अनि उहाँको जुन सरकारले गर्नु चाहेन भने त्यसको जिम्मेवार उहाँहरू हुनुहुन्छ, किनभने जनतालाई उत्तर दिनुपर्छ अब, होइन। त्यो कारणले गर्दाखेरि आउने दिनहरूमा उहाँको पहल र उहाँको उत्तरदायित्वमाथि हामी हेर्छौँ, होइन, हामी आशा गर्छौँ, हामी भरोसा गर्छौँ। यदि त्यो अनुरूप हुन सकेन भने है, अनि हामीले फेरि बसेर कस्तो प्रकारले हुन्छ कार्यक्रमहरू तय गर्छौँ।
भनाइ चाहिँ यो सेसनमा चाहिँ गोर्खाल्यान्डको बिलै ल्याउनुपर्छ, सरकारी बिलै ल्याउनुपर्छ भन्ने माग हो।
हाम्रो त यही कुरोमा त आज छलफल भयो।
हिजो जो जो आज आएन, तपाईँहरूले 13 तारिकसम्मको समय दिनुभएको छ नि, त्यो दिन पनि अध्यक्ष र सचिव आएकै हुनुपर्छ।
हामी यो हो, आज उहाँहरूको बाध्यताले गर्दा आउनु भएन होला। अहिले हामी त्यो सल्लाह गऱ्यौँ, सायद अब हामी उहाँहरूलाई फेरि पनि रिकल गर्छौँ है। अनि हामी त यो जुन चाहिँ ड्राफ्ट पठाएको छौँ उहाँहरूलाई, त्यसमा उहाँहरूको सिग्नेचर रहन्छ, किनभने उहाँको प्रतिनिधि टोलीले बताइसक्नु भएको छ, उहाँहरूले हाम्रो जुन चाहिँ प्रस्ताव छ उहाँहरूलाई सहमति जनाइसक्नु भएको छ र हामीलाई चाहिएको उहाँको पार्टीको शीर्ष अध्यक्ष अनि महासचिवको सिग्नेचर रहनुपर्छ भनेर चाहिँ हामी फेरि जान्छौँ, नत्र प्रायः प्रायः अलमोस्ट आजको सभा सफल भयो।
तर होइन, भेटघाटमा पनि तपाईँहरूले उहाँहरूलाई निम्तो दिनुभयो नि,
कुनै एउटा
हजुर हजुर,
वीरेन्द्रजीले त्यही भन्नुभयो नि, र त्यो दिन पनि यदि उहाँहरूले प्रतिनिधि मात्रै पठायो कि?
होइन, अवश्य पनि आज त्यो विषयमा छलफल भयो, उहाँले बुझेर जानुभएको छ, उहाँहरू बसेर चर्चा गर्नुहुन्छ होला, किन हाम्रो आशा र हाम्रो अपेक्षा र आज समयको माग चाहिँ उहाँको प्रेसिडेन्ट र सेक्रेटरीको सिग्नेचर नै रहन्छ।
कहीँ न कहीँ यो एउटा प्रश्न के हुन्छ भनेदेखिलाई कतै यस्तो त भएन कि नौरा नै नभए बर्थडे मनाइरहेको छ, त्यो बर्थडे पार्टीमा किन जाने हामी भन्ने एउटा अरू राजनीतिक दलले सोच्नु सक्ला, किनभने धेरै पुरानो पार्टीहरू यहाँ रहेका छन् है। अब यो पनि एउटा कारण हुनसक्छ कि भन्ने एउटा जन उयो पनि हुन्छ, एउटा प्रश्न छ, यसमा कसो भन्नुहुन्छ?
किन गोर्खाल्यान्डको मागको लागि चाहिँ राजनैतिक दलै चाहिन्छ त?
अनि तपाईँहरू आफू राजनीतिक दल हो भन्ने कुरा त तपाईँले
हामी त भन्दैछु त, अघि हाम्रो वीरेन्द्रजीले भन्नुभयो त, आवश्यकता पऱ्यो भने हामी राजनीतिक दल खोल्छौँ। यदि सबैले सही काम गर्यो भने हामी सबै जनता जस्तो भएर हामी सपोर्ट गर्छौँ।
Renowned government security company आबुधाबीको लागि 500 PSBD security guard चाहिएको छ। इन्टरभ्यू चाँडै हुनेछ। एज 21देखि 40 वर्षसम्म, क्वालिफिकेसन 10 पास अनि माथि, हाइट 5.6 इन्चेस अनि माथि, फिजिकली फिट र मेडिकली फिट, साथै गुड कम्युनिकेसन स्किल्स हुन अनिवार्य छ। एट्र्याक्टिभ स्यालेरीको साथमा free accommodation, transport, free medical insurance कम्पनीद्वारा दिनेछ। Interview at Future Vision, address ISKCON मन्दिर नजिक, ISKCON road, Gitalpara, PO Haiderpara, Siliguri. Contact 3532521565, 0353259778 6, 9800166855, 9800888286 अनि 9475089155।